नमस्कार। आँखीझ्यालको 756औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हिमताल फुटेर आउने बाढी, फालिएका जैविक फोहोरबाट मल बनाउने तरिका र टेलिफोनले किसानलाई पुर्याएको फाइदा सम्बन्धी सामग्रीहरू देखाउनेछौं। जलवायु परिवर्तनका कारण विपत्ति बढ्दैछ। हिमाली क्षेत्रमा भएका हिमताल फुट्ने खतरा बढ्दो छ। विगतमा पनि यस्तो हिमताल नफुटेका होइनन्, तर अब हिमताल फुटेमा यसले गर्ने विनाश पहिला भन्दा बढी हुने अनुमान गरिएको छ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी नदी किनारमा बस्ने मानिसहरूले हिमताल फुटेर आउने बाढी भोगिसकेका छन्। कस्तो छ त यो क्षेत्रको अवस्था? उर्मिला शाक्यको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
खाडीचौरको यो बस्ती धेरै सुरक्षित छैन। भोटेकोशीमा आउने बाढीले कुनै पनि बेला यो बस्तीलाई बगाउन सक्छ अनि भोटेकोशीमा बाढी आउने टुङ्गो पनि हुँदैन। सिन्धुपाल्चोकको खाडीचौर बस्ने 72 वर्षकी कान्छी तामाङ भोटेकोशीमा बेला बेलामा आउने बाढीकी साक्षी हुन्। यहाँ आउने बाढी कति विनाशकारी र भयावह हुन्छ भन्ने कुरा कान्छीलाई प्रष्टै थाहा छ।
धेरैचोटि बाढी आएको कुरा थाहा पाउनुभयो?
थाहा पाउँछ।
कतिचोटि आयो होला तपाईँको अहिलेसम्म? कतिचोटि आएको थाहा पाउनुभयो?
खोइ बर्खा बर्खामा जहिले पनि आइबस्छ, गनेर बस्दैन।
स्कुल त यहाँ सँगै छ स्कुल होइन? त्यो स्कुलसम्म आइपुगेको थाहा छै छैन?
आउँछ नि, बर्खामा त आउँछ आउँछ आउँछ।
अनि पढाइ के हुन्छ त बर्खामा?
त्यो स्कुलमा पढाइ त हुन्छ।
कान्छीले सुनेका र अनुभव गरेका मध्ये 3वटा बाढीका घटना हिमताल फुटेर आएका हुन्।
2002 सालमा खोला बाढी आयो, ठुलो ठुलो यो सानो सिनो जम्मै छोपेर आएको थियो। यहाँ हाम्रो छेमारी बलियो छ, छेमारी उ गर्दाखेरि पुकार गर्दाखेरि अलि साम्य भएर गयो, हिउँ सिउँ फुटेर आएको थियो। अनि यहाँबाट फेरि 38 सालमा पनि आयो, त्यस्तै गरी यो पुलै छोप्ने गरिकन आयो।
भोटेकोशीको आधा जसो जलाधार क्षेत्र तिब्बतमा पर्छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अनुसार यहाँ 139वटा हिमताल छन्, जसमध्ये 9वटा हिमताल कुनै पनि बेला फुट्न सक्छन्। यस्ता हिमताल फुट्दा भोटेकोशीमा आउने बाढी निकै भयावह हुन्छ। यसरी आउने बाढीले खाडीचौर मात्रै होइन, भोटेकोशी किनारका लिपिङ, सुकुटे, अधेरी, लामोसाँगु र बाह्रबिसेलाई समेत क्षति पुर्याउँछ। नदी किनारमा भएका पूर्वाधार बगाउँछ। यस्तो क्षति कत्रो हुन्छ भन्ने कुरा अनुमान गर्न समेत गाह्रो हुन्छ। विक्रम सम्वत 2038 साल असार 27 गते जाङजाङबो हिमताल विस्फोट भएर आएको बाढी हिमताल भन्दा 50 किलोमिटर तलको बाह्रबिसे बजारमा आइपुग्दा समेत 7 मिटर अर्थात सामान्य खालको दुई तले घरभन्दा अग्लो थियो। एक महिना अघि नै यहाँ आउने गोठालाहरूले फुट्न सक्छ भन्ने अनुमान गरेको यो हिमताल फुटेर आएको बाढी भोटेकोशीको सामान्य रूपभन्दा 16 गुणा ठूलो थियो। बाढीले 5 जना मानिस बगायो, 191 जना घाइते भए। एक घण्टासम्म आएको यो बाढीले नेपाल चीन सिमानाको मितेरी पुल र फुलपिङको पुल बगायो। तातोपानीदेखि बाह्रबिसेसम्मका 41 घर बगायो। पानीघट्ट, तुइन, 10वटा झोलुङ्गे पुल र 8वटा कलभर्ट बगायो। लामोसाँगुदेखि कोदारीसम्मको 27 किलोमिटर बाटो ध्वस्त भयो। कोदारी, तातोपानी, झिकुन्तोल, झिर्पु र हिन्दी गाउँलाई असर पुर्यायो। एउटै हिमताल फुटेर आएको बाढीले अहिलेको झण्डै 2.5 अरब नेपाली रुपैयाँ बराबरको क्षति भयो।
अरनिको राजमार्गको लामो साँगो कोदारी खण्ड 36 दिन बन्द भयो। यो बाटो बनाउन अरू 3 वर्ष लाग्यो। सुनकोशी जलविद्युत आयोजनामा समेत क्षति पुग्यो। प्रसारण लाइन बगाउँदा 31 दिनसम्म बिजुली बन्द भयो। बाढीपछि यहाँको 11 किलोमिटर लामो सडक अहिलेको 24 करोड नेपाली रुपैयाँ बराबर खर्च गरी केही माथि सारियो। बाढीबाट विस्थापित भएका मानिसहरूले आफ्नो पेसा नै परिवर्तन गरे।
45 सालदेखि अहिलेसम्म म केही गर्न नसक्ने।
अनि परिवार के खेतीपाती गर्छ कि गर्दैन परिवार?
पहिला गरिरहेको थियो, अहिले छैन।
ए, पेसा परिवर्तन गर्नुभयो
भयो, अहिले बेपास गरेर गर्छन्, छोरा दुईजना छ, यताउता गर्छन्।
भने।
के गर्नु न, कमाइ छैन, पुग्दैन खानु।
बाढी हिमताल फुटेर मात्रै आउँदैन। विक्रम सम्वत 2053 साल साउन 7 गते परेको मुसलधारे पानीपछि भोटेकोशी नदीमा आएको बाढीले भोटेकोशी जलविद्युत आयोजनाको बाँध भत्कायो। बाँध भत्किएपछि झनै उग्र भएको भोटेकोशीले मध्यरातमा 54 जना मानिसको ज्यान लियो। लार्चा गाउँका 22 घर बगायो। काठमाडौँलाई कोदारीसँग जोड्ने सडक बनेपछि भोटेकोशी नदी किनारमा मानिसहरूको बस्ती बढ्यो। पूर्वाधार बन्दै जाँदा यहाँ धेरै मानिसहरू जथाभावी बस्न थाले। पछि आउन सक्ने प्रकोपको ख्यालै नगरी नदी किनारमा बस्ती बस्यो, बसालियो। त्यसैले भोटेकोशीमा अब आउने बाढीले पहिलाभन्दा धेरै धनजनको क्षति गर्छ।
मलाई अहिले लाग्छ सबभन्दा यो यहाँ चाहिँ फ्लड आयो भने क्षति पुर्याउने भनेको यो लिपिन र खाडीचौर चाहिँ बढी हुन्छ। पहिला त खोला गहिरो थियो, बस्ती थिएन र पनि त्यहाँ क्षति हुन सकेन त्यो बेला, है, त्यति साह्रो क्षति भएन। तर अहिले के भने वरिपरिको सबै जमिनहरू हल्लिसकेको छ, कमजोर छ। त्यसो भएर यदि त्यत्रो चाहिँ फ्लड आउने हो भने तपाईँको यो बजार केही पनि रहँदैन भनेर उनीहरू चाहिँ भन्थ्यो त्यो बेला।
हालका दशकहरूमा, हालका वर्षहरूमा त्यस क्षेत्रमा बस्तीहरू निकै मात्रामा बढेका छन् र अन्य भौतिक संरचनाहरू पनि बढेका छन्। त्यसैले गर्दाखेरि 38 सालको अथवा त्योभन्दा अगाडिका हिमताल विस्फोटन जस्तै बाढी आए भने पनि अहिले चाहिँ जोखिममा रहेका संरचनाहरू, बस्तीहरू बढेका हुनाले जोखिम बढेको छ। त्यसबाहेक चाहिँ अब हामीले हेर्दाखेरि त्यो नदी जलाधारमा रहेका हिमतालहरूको क्षेत्रफल पनि बढेको देखिएको हुनाले भविष्यमा आउन सक्ने बाढीहरू पनि विगतका भन्दा ठूला हुन सक्छन् भन्ने हामीले अनुमान लाउन सक्छौँ।
संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP का अनुसार विश्वका अति कम विकसित देशमध्ये 24 देश प्रकोपका हिसाबले अति नै खतरामा छन्। नेपाल त्यही खतरामा रहेको देशमा पर्छ। प्रकोपबाट बच्ने एकमात्र उपाय बेलैमा सूचना पाउनु हो। यदि गोठालाले एक महिना अघि नै थाहा पाएको जाङजाङबो हिमताल फुट्ने कुरा बेलैमा तल नदी किनारमा बस्ने मानिसहरूसम्म पुगेको भए यो क्षति कम हुने थियो। बेलैमा सूचना दिएको भए ताल फुटेको कुरा बाढी आउनु 40 मिनट अघि नै तातोपानी बजारसम्म पुग्थ्यो। बाह्रबिसे र खाडीचौरका मानिसले यो कुरा 1.25 घण्टा अघि नै थाहा पाउँथे। यस्तो क्षतिबाट बच्न अहिले ठाउँ ठाउँमा साइरन राखिएको छ, तर यहाँ आउने खबर स्थानीय मानिसहरूसम्म पुग्दै पुग्दैन।
एकचोटि बिचमा चाहिँ नि यो बाढी आयो भनेदेखि साइरन आउँछ अरे भनेर ठाउँ ठाउँमा स्पिकरहरू यस्तै ठाउँ ठाउँमा फिट पनि गरेका थिए। चाइनाको बोर्डरमा भयो, यहाँ तल पावर हाउसमा भयो। अब त्यो हामीले त्यो आवाज पनि सुनेनौँ। अब त्यो नभए बाढी आउँदाखेरि आवाज आउने हो, नआउँदाखेरि आवाज आउने हो, त्यस्ता फिट गरेका थिए नि स्पिकरहरू ठाउँ ठाउँमा। त्यो हामीले सुन्न पनि पाएनौँ, न त्यो सम्म पुग्न पर्ने हो, बाढी नपुगेर हो अथवा त्यो बिग्रेको हो के हो, त्यस्ता चिजहरू पनि फिट गरेका थिए।
जलवायु परिवर्तनका कारण अहिले हिमालको हिउँ छिटो छिटो पग्लदैछ।
इसिमोडले गरेको अध्ययनका अनुसार यस्तो असरका कारण हिमतालको आकार पहिला भन्दा चाँडो बढ़िरहेको छ। तिब्बतको लुमिचिमी हिमताल गएका 26 वर्षमा झण्डै 2 वर्ग किलोमिटर ठूलो भयो। हिमताल बढ्दै जाँदा यो फुट्ने सम्भावना पनि बढ्दै जान्छ।
जलवायु परिवर्तनले गर्दाखेरि हिमालय क्षेत्रका हिमनदीहरूमा आएको व्यापक हिमगलन प्रक्रिया नै हो। यसको कारण एउटै हो। अब यो क्षति कति हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा यो हिमताल विस्फोट कुन तरिकाबाट हुन्छ त्यसको प्रकृतिमा पनि धेरै हदसम्म भर पर्छ। सुनकोशी एउटा उदाहरण मात्र हो। सुनकोशी जस्ता अन्य विभिन्न, विशेष गरेर नेपालका पूर्वी भागका हिमालय क्षेत्रका जलाधारहरू चाहिँ बढी जोखिममा छन्। जस्तै भनौँ अब सुनकोशी भन्दा पूर्वको तामाकोशी भनौँ, त्यसपछि दुधकोशी भनौँ, अनि त्यसपछि अरुणकै जलाधारमा, अनि तमोरको जलाधार, यी सबै जलाधारहरूमा धेरै थोरै मात्रामा हिमतालहरू छन् र यीमध्ये कतिपय हिमतालहरू विस्फोट हुन सक्ने, फुट्न सक्ने अवस्थाका पनि छन्।
यस्ता विपत्तिलाई टार्न सकिन्न, तर बेलैमा सचेत हुने हो भने यसबाट हुने क्षति भने पक्कै कम हुन्छ। सही समयमा सही काम गर्न सकेमा यसबाट फाइदा गर्न सकिने धेरै उदाहरण हाम्रै वरिपरि छन्। कम्पोस्ट मल त्यसैको उदाहरण हो। खेर गएका जैविक फोहोरबाट उपयोगी मल बनाउन सकिन्छ। सही व्यवस्थापनको अभावमा कुहिएर वातावरण नै दुर्गन्धित बनाउने फोहोरको उपयोग कसरी गर्ने त? हेरौं दीपराज उप्रेतीको यो रिपोर्ट।
हाम्रो घर वरपर विभिन्न किसिमका जैविक फोहोर त्यसै खेर गइरहेका छन्। यस्तो फोहोर कुहिएर गनाइरहेको हुन्छ। यसको उचित व्यवस्थापन नगरेमा वातावरण प्रदूषित हुन्छ। तर उचित व्यवस्थापन गर्न सकियो भने यसबाट बालीनालीका लागि मल बनाउन सकिन्छ। यसरी खेर गइरहेका फोहोरलाई कुहाएर बनाएको मललाई कम्पोस्ट मल भनिन्छ। कम्पोस्ट मल जो कोहीले गाउँघरमै बनाउन सकिन्छ। यसका लागि धेरै मेहनत गर्नु पर्दैन।
उत्पादन चाहिँ एकदमै राम्रो हुन्छ, किनभने चाहिँ त्यो माटो मल चाहिँ एकदम हल्का हुन्छ, चाँडो पाक्छ र त्यसमा सूक्ष्म जीवाणु शक्ति भए हुनाले बिरुवा चाहिँ चाँडै हलक्क बढेर आउँछ। यदि रासायनिक मल प्रयोग गर्यो भने त्यसको चाहिँ सिफारिस मात्रा मिलेन भने यसले चाहिँ सिफारिस मात्रा पनि चाहिँ फरक पर्दैन र यसमा चाहिँ भनौँ पानी सोच्ने क्षमता पनि बढी हुन्छ, रासायनिक मलमा त्यति हुँदैन। र यसमा कम्पोस्टमा चाहिँ यदि हामीले कम्पोस्ट मल प्रयोग गर्यो भने पानी धारण गर्ने क्षमता बढी हुन्छ यसमा।
कम्पोस्ट मल तीन तरिकाले बनाउन सकिन्छ। एउटा खाडल खनेर, अर्को आधा खाडल र आधा जमिन माथि पारेर र अर्को चाहिँ जमिन माथि नै थुप्रो लगाएर। जमिन धेरै चिसो हुने ठाउँमा थुप्रो पार्ने विधि उपयुक्त हुन्छ। त्यस्तै बर्खायाममा धेरै पानी पर्ने र जमिन चिसो हुने हुनाले यस्तो मौसममा पनि थुप्रो पार्ने विधि उपयोगी हुन्छ। सुक्खा ठाउँ र हिउँदमा भने अर्ध खाडल वा खाडल विधि उपयुक्त हुन्छ। कम्पोस्ट मल बनाउन प्रयोग हुने सामग्रीहरू कलिलो वा नरम हुनुपर्छ। कलिलो र नरम सामग्री छिटै कुहिन्छ। हरिया स्याउला, पराल, गाईबस्तुले खाएर बाँकी रहेका झारपात, बालीनाली उठाएर बाँकी रहेका अवशेष र भान्साबाट निस्कने फोहोरबाट कम्पोस्ट मल बनाउन उपयुक्त हुन्छ। यहाँ खाडल विधिबाट कम्पोस्ट मल बनाउन लागि छ। यो विधिमा खाडल खन्दा कम्पोस्ट मल बनाउने सामग्री अनुसारको खाडल खन्नुपर्छ। 1 मिटर वा 2 हात लामो, 2 हात फराकिलो र 2 हात गहिरो खाडलबाट 40 डोको कम्पोस्ट मल बनाउन सकिन्छ। मल धेरै चाहिएको छ वा कुहाउने सामग्री धेरै छ भने खाडलको लम्बाइ बढाउनु पर्छ, तर गहिराई र चौडाइ भने 2 हात भन्दा बढी हुनु हुँदैन।
जम्मा पारेको सामग्रीलाई ससाना टुक्रा पारेर खाडलमा हाल्नुपर्छ। खाडलमा एक बित्ता वा 10 देखि 15 सेन्टिमिटर जति सामग्री जम्मा भएपछि यसलाई कुहाउन जोरन हाल्नुपर्छ। जोरनका लागि इएम भनिने सूक्ष्म जीवाणुको प्रयोग गर्न सकिन्छ। यसले कम्पोस्ट बनाउन हालिएको सामग्री छिटो कुहिन सघाउने जीवाणुको विकास गर्छ। कम्पोस्ट बनाउन राखेको सामग्रीमा इएम घोल हाल्ने हो भने 1 लिटर पानीमा 25 मिलिलिटर इएम र 25 ग्राम चिनी मिसाउनु पर्छ। इएम, पानी र चिनी मिसिएको घोललाई कम्पोस्ट बनाउन राखिएको सामग्रीमाथि छर्किनुपर्छ। तर हाम्रा लागि सबैभन्दा उपयोगी र सजिलै पाइने जोरन आलो गोबर र गहुँतको घोल नै हो। स्याउला र पत्करमाथि आलो गोबर र गहुँतको घोल राम्ररी छर्किनुपर्छ र माटोले पातलो गरी छोप्नुपर्छ। यस्तै क्रमले हरेक 10 देखि 15 सेन्टिमिटरमा जोरन हाल्दै तह तह बनाएर खाडल भर्नुपर्छ। खाडलमा भएको फोहोर र स्याउला कुहिन हावा चाहिन्छ। यसका लागि प्वाल भएको पाइप खाडलमा राख्नुपर्छ। पाइपबाट जाने अक्सिजन सहितको हावाले फोहोर कुहाउन सहयोग गर्ने जीवाणु छिट्टै फैलन्छन् र मल छिट्टै बन्छ। भरिएको खाडललाई माथिबाट माटो वा अन्य वस्तुले राम्ररी छोपिदिनुपर्छ, टाल्नुपर्छ। यसरी छोपेको सामग्रीबाट कम्पोस्ट मल बन्न सामान्यतया 3 महिना जति लाग्छ। राम्ररी पाकेको मल कालो वा खैरो रङको हुन्छ, गन्ध आउँदैन र हातले समाउँदा नटाँसिने हुन्छ। यति भएपछि मल बालीमा हाल्न उपयुक्त हुन्छ।
यसमा के हुन्छ भने रासायनिक मलमा यदि हामीले प्रयोग गर्यौँ भने रासायनिक मलले चाहिँ सीमित समयको लागि मात्रै हुन्छ र त्यसले जमिनमा त्यसको मात्रा चाहिँ त्यति छोडेको हुँदैन। तर कम्पोस्ट मल यदि हामीले प्रयोग गर्यौँ भने त्यो जमिनमा चाहिँ मलको मात्रा पछाडिसम्मको लागि त्यसले छोडेको हुन्छ।
सही उपयोग गर्न सके फाइदा लिन सकिने धेरै चीज हामीसँगै छन्। टेलिफोन हामी सबैसँग छ, तर कैलालीका किसानले यही टेलिफोनको सहयोगमा बारीमा लगाएको तरकारीबाट धेरै आमदानी लिन सकेका छन्। गोकुल धोर्जे तामाङले तयार पारेको यो रिपोर्ट फेरि एकचोटि हेरौं।
अब बारीमा फलेको तरकारीको भाउ थाहा नपाएर सस्तोमा बेच्नु पर्दैन। फोन उठाउनुस्, 1618 थिच्नुस् अनि थाहा पाउनुस् आजको तरकारीको भाउ। मोबाइल भए पनि, साधारण फोन भए पनि यो तरिका तपाईका लागि उपयोगी हुनेछ।
धनगढी र अत्तरिया बजारमा तरकारी तथा फलफुलको थोक मूल्य विवरण। फुल भेडा ठुलो प्रति केजी 15 देखि 20, आलु रातो प्रति केजी 10 देखि 12, आलु सेतो प्रति केजी 8 देखि 10, प्याज सुकेको प्रति केजी 15।
सुभाष देवी चौधरीलाई बजारमा तरकारीको भाउ कति छ भनेर चिन्ता गरिरहनु पर्दैन। आफ्नै हातमा भएको फोनबाट उनले सजिलै यो कुरा थाहा पाउन सक्छिन्। सुदूरपश्चिमको कैलालीका दुई मुख्य बजार धनगढी र अत्तरियाको बजारमा भएको थोक र खुद्रा मूल्य घर बसी बसी थाहा हुन्छ। सुभाष देवी भाउ बढी भएको समय पारेर बारीमा फलेको तरकारी टिप्छिन् र नजिकैको हाटतिर लाग्छिन्। कहिलेकाहीँ त उनको बारीमै आइपुग्छन् तरकारी किन्ने मानिसहरू।
सञ्चारको साधन चाहिँ भएर 16-18 नम्बर थिचेर हामी बजार भाउ पत्ता लगाएर व्यापारीहरूलाई दिने गर्छौँ।
फोनमा नोटिस बोर्ड सेवा सुरु हुनुभन्दा पहिला किसानहरू सधैँ ठगिन्थे। बजार भाउ थाहा नहुँदा तरकारी व्यापारीले बढी नाफा खाइरहेका थिए। कम दाममा किसानबाट तरकारी किनेर ल्याउने र बढी दाममा उपभोक्तालाई बेच्न पाएका थिए व्यापारीहरूले। यसो हुँदा न त किसानले नै पैसा पाउँथे, न त उपभोक्ताले नै सस्तोमा तरकारी खान पाउँथे।
यो भाउ छ, यो भाउमा देऊ भनेर भन्थे। हामीलाई बाहिरको भाउ पनि थाहा थिएन सर, त्यही समस्या भएर उनीहरूले भने अनुसारकै भाउमा दिन्थ्यौँ। हामीबाट 5 रुपियाँ लिएर तिनीहरू 10 को भाउमा बेच्थे, त्यसरी चाहिँ गर्थे सर।
तर सानो कामले ठूलो परिवर्तन ल्याएको छ। किसानले अहिले तरकारीको मूल्य पहिलाभन्दा 2 गुणा बढी पाएका छन्। किसानले बजारमा चलेकै भाउमा तरकारी बेच्न पाएका छन्। मोबाइल फोन र लाइन फोन दुवैमा यो सुविधा छ। युरोपेली आयोगको सहयोगमा प्र्याक्टिकल एक्सन र कैलाली उद्योग वाणिज्य संघको प्रयासमा 3 वर्ष पहिले यो काम सुरु भएको हो। यो सेवाले पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका धेरै किसानलाई सजिलो बनाएको छ।
क्रेता र व्यापारीलाई सहयोग पनि छ अनि किसानलाई पनि सहयोग। 10 रुपियाँ 5 रुपियाँ किलोको हिसाबले मार्केटमा उनीहरू 40 रुपियाँ बेच्थे, त्यो स्थिति थियो। सूचना प्रविधिले गर्दाखेरि डोटीको व्यापारीले यहाँ आउनु पर्दैन, आज के रेट बिक्यो काउली भन्ने कुरो थाहा हुन्छ। डोटी डडेलधुरा यहाँको मार्केट भनेको डोटी, डडेलधुरा, बैतोडी, कोहलपुर, दाङ, सुर्खेत, त्यहाँसम्म हाम्रो यहाँको माल जान्छ, थोकमा नेपालगञ्जसम्म जान्छ।
खेतमै तरकारीको भाउ सुन्न सकिने चाँजोपाँजो मिलाउने कामका लागि कैलाली उद्योग वाणिज्य संघले छुट्टै विभाग बनाएको छ। यसले अतरिया र धनगढी बजारमा किनबेच हुने तरकारीको मूल्य दिनदिनै बुझेर राख्छ।
प्रत्येक दिन अतरिया र धनगढी हाट बजारमा तरकारीको थोक मूल्य के छ भनेर 5-6 जना चाहिँ यो तरकारी फलफुलसँग सरोकार राख्ने अनि व्यवसायीहरूसँग सम्पर्क गरेर त्यसको रेट कलेक्सन गर्नुहुन्छ थोक मूल्य। अनि त्यो थोक मूल्यलाई चाहिँ त्यो कम्प्युटरमा चाहिँ इन्ट्री गरिसकेपछि त्यो कम्प्युटरको सफ्टवेयरले नै आफै चाहिँ एभरेज प्राइस चाहिँ त्यसले दिन्छ र त्यो चाहिँ त्यसपछि त्यसलाई हामी त्यो टेलिफोनमा अपडेट गर्छौँ र प्रत्येक 24 घन्टामा त्यो प्राइस चाहिँ अपडेट हुन्छ।
कैलालीका दुईटा बजारमा मात्रै दैनिक 12 लाख रुपियाँको तरकारी बिक्री हुने अनुमान छ। कैलाली उद्योग वाणिज्य संघकै अनुमानलाई आधार मान्दा पनि यहाँको बजारमा आउने मध्ये आधा तरकारी नेपालमै उत्पादन हुन्छ। यसरी दिनौं 6 लाख रुपियाँ बराबरको तरकारी नेपाली किसानले नै उत्पादन गर्छन्। फोनमा बजार भाउ थाहा पाउँदा 10 देखि 12% सम्म बढी रकम कृषकले पाउँछन्। यसरी बढेको मूल्य हिसाब गर्दा कैलालीमा मात्रै दैनिक 1 लाख रुपियाँ बढी रकम किसानले पाउन थालेका छन्। तरकारीको भाउ सुनेपछि किसानले आज तरकारी बेच्ने वा नबेच्ने भन्ने निर्णय आफै लिन थालेका छन्।
यथार्थ चाहिँ एउटा हुने, तर त्यो बीचका चाहिँ व्यापारीले चाहिँ त्यो बजारको रेटभन्दा धेरै न्यून चाहिँ रकम तिरेर किसानहरूबाट कलेक्सन गर्ने र बजारमा ल्याएर म्याक्सिमम फाइदा कमाउने जुन एउटा त्यति बेलाको परिपाटी थियो त्यो चाहिँ अहिले ब्रेक भएको छ।
हिजो आज फोन जताततै उपलब्ध छ। यसको प्रयोगले दैनिक जीवन सरल बन्दैछ। देशभरिका साना किसानले यसरी नै फोनबाट फाइदा लिन पाउने हो भने तरकारीको मूल्यबाट मात्रै दिनौं हजारौं किसानले लाखौं फाइदा पाउने पक्का छ।
आजको आँखीझाल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझाल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।